नमस्कार, मेरो कविताको शीर्षक सरकार तिम्रो कानमा कुन तेल हालिएको छ। सरकार, म स्वर्गबाट निर्मला पन्त। यति बेला मेरो एउटै गुनासो छ, भन अहिले यति बेला तिम्रो कानमा कुन तेल हालिएको छ। तिम्रै आँगनमा एउटा सुन्दर फुल फुल्नै लाग्दा कोपिलामै निमुठिए फुलका छातीहरू। तिम्रै आँगनमा एउटा सुन्दर फुल फुल्नै लाग्दा कोपिलामै निमुठिए फुलका छातीहरू, भग्न भए लाजका कोमल गहनाहरू। यो त तिमीले भोग्दै भोगेनौ, यो त तिमीले भोग्दै भोगेनौ, यो त तिमीले देख्दै देखेनौ। त्यति मात्रै होइन सरकार, तिम्रै छोरा भतिजा अनि कसै कसैका हातबाट मेरो अस्मिता च्यातिँदा जसरी भुइँचालो आउँदा हल्लिन्छ जमिन, जसरी भुइँचालो आउँदा हल्लिन्छ जमिन, उसै गरी चित्कारले धरती कापिरहँदा लाल झाडीले मेरो क्रन्दन नरोकेको बेला तिमीले चाहिँ सुन्नु पर्थ्यो। क्रन्दन र आर्तनादले भरिएको आवाज नटुङ्गिँदै मेरो जीवन टुङ्गिनै लाग्दा त्यो मेरो आस्थाको धरहर सिद्ध बाबाले तिमीलाई गुहार मागेकै थियो। मेरो पीडामा बेदकोटले आँसु चुहाउँदा सायद तिमी रङ्गमञ्चमा अट्टहास हाँसिरहेका थियौ। हो त्यति नै बेला जसरी पिङमा मच्चिन्छन् मान्छेहरू, हो त्यति नै बेला जसरी पिङमा मच्चिन्छन् मान्छेहरू, उसै गरी मच्चिँदै थिए मेरो सुकोमल शरीरमाथि। मङ्सिरे मासपछिको परालको कुन्योमा उफ्रिन्छन् बालकहरू, मङ्सिरे मासपछिको परालको कुन्योमा उफ्रिन्छन् बालकहरू, उसै गरी खौलिरहेथे म माथि। थाहा पायौ तिमीले त्यति बेला, थाहा पायौ तिमीले त्यति बेला, सुन्यौ तिमीले त्यति बेला, तर तिमी कानमा तेल हालेर बसेको पल म तिम्रै छोरा भतिजा अनि अरू कसै कसैको ओछ्यान बनिरहेको थिएँ। जीवनका असीमित चाहनाहरू बोकेर म उर्फ निर्मला पन्त, जीवनका असीमित चाहनाहरू बोकेर म उर्फ निर्मला पन्त साइकलको टायरबाटै जीवनको उचाइ नाप्दै गर्दा लक्ष्यको सगरमाथा चुम्ने होडमा हिँड्दा हिँड्दै बाटो नटुङ्गे पनि टुङ्गियो गन्तव्य। लक्ष्यको सगरमाथा चुम्ने होडमा हिँड्दा हिँड्दै बाटो नटुङ्गे पनि टुङ्गियो गन्तव्य। रोकिए पाइलाहरू जसरी बहँदा बहँदैको हावा रोकियो, बग्दा बग्दैको नदी रोकियो। सरकार तिमीलाई के थाहा, ठिक उसै गरी चल्दा चल्दैको एउटा जिन्दगी रोकियो। नफर्कँदै झरेकी छु म, म नफर्कँदै झरेकी छु, बाँच्ने कला नबुझ्दै मरेकी छु। मेरो न्यायका निम्ति पहाड पानी भएर बग्यो, मेरो न्यायका निम्ति पहाड पानी भएर बग्यो, तराई हिमाल भएर उठ्यो। देश बल्यो तिमीले देखेनौ, देश बल्यो तिमीले देखेनौ, देश बोल्यो तिमीले सुनेनौ। भन तिम्रो कानमा अहिले कुन तेल हालिएको छ। तिमी मौन मौन बसिरह्यौ, तिमी मौन मौन बसिरह्यौ र त देशभर म जस्तै चेलीहरू निर्मला बनिरहेका छन्। तिमी मौन मौन बसिरह्यौ र त देशभर म जस्तै चेलीहरू निर्मला बनिरहेका छन्। अझै मौन बस्यो भने, अझै मौन बस्यो भने सरकार, भोलि निर्मला पन्त ऊ हुनेछ जति बेला अपराधीहरूले तिम्रै छोरी ओछ्याउनेछन्। धन्यवाद।